आज हामी एमएस वर्ड अन्तर्गत रहेको अन्डरलाइनको बारेमा विस्तृत रूपमा जानकारी लिन गइरहेका छौँ। अन्डरलाइन के हो र कसरी प्रयोग गरिन्छ त्यसको बारेमा हामी जानकारी लिनेछौँ। पहिला हामी एमएस वर्डलाई ओपन गर्छौँ। जस्तै यहाँ टास्क बारमा दिएको छ एमएस वर्ड, यसमा क्लिक गर्ने, त्यसपछि यो एमएस वर्ड ओपन हुन्छ र यो एमएस वर्ड अन्तर्गत रहेको होम मेनुभित्र हामी अन्डरलाइनको बारेमा सिक्नेछौँ। अन्डरलाइन के को लागि प्रयोग गरिन्छ, यो अन्डरलाइन र यसको साइडमा एरो पनि दिएको छ, यो मोर अन्डरलाइनको काम गर्छ। हामीले विभिन्न किसिमको अन्डरलाइन युज गर्नु पर्यो भने हामी एरोमा क्लिक गरेर पनि हामी युज गर्न सक्छौँ। पहिला हामी अन्डरलाइन के हो त्यसको बारेमा पहिला बुझौँ। जस्तै यहाँ दिएको छ, यहाँ अन्डरलाइनमा दिएको छ यो सिलेक्ट गरिएका शब्दहरूको तल यस्तो यस्तो भनेको यस्तो अन्डरलाइन जुन दिएको छ, अन्डरलाइन सेट गर्न वा हटाउन रिमुभ अन्डरलाइनका लागि प्रयोग गरिन्छ। अर्थात् आवश्यक भएको टेक्स्टमा जुन हामी सिलेक्ट गरेका हुन्छौँ त्यसमा यदि अन्डरलाइन सेट गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, अन्डरलाइन बटनमा क्लिक गरेर हामी अन्डरलाइन सेट गर्न सक्छौँ, अथवा अन्डरलाइन सेट गरिएको छ भने त्यसलाई हामी हटाउन सक्छौँ। त्यो आवश्यकता अनुसार हामी युज गर्न सक्छौँ। यसमा हामी माउस क्लिकबाट हामी तीन तरिकाले सिक्नेछौँ र किबोर्डको मार्फत हामी चार तरिकाले सिक्नेछौँ। टोटल हामी सातवटा तरिकाबाट हामी अन्डरलाइन सिक्नेछौँ कसरी प्रयोग गर्ने भन्ने बारेमा। जस्तै यहाँ दिएको छ एउटा, पहिला हामी माउसबाट युज गर्छौँ। यहाँ होममा दिएको छ अन्डरलाइन, अन्डरलाइन हामी प्रयोग गरेर गर्छौँ। त्यस्तै गरी अन्डरलाइन निम्न ठाउँमा प्रयोग गर्न सकिन्छ। यहाँ सी नम्बर दिएको छ, अन्डरलाइन हामी कहाँ कहाँ प्रयोग गर्न सक्छौँ। एक नम्बर दिएको छ डकुमेन्टमा रहेको हेडिङमा अन्डरलाइन सेट गर्न प्रयोग गरिन्छ। जस्तै डकुमेन्टमा कहीँ हेडिङ छ भने त्यो ठाउँमा हामी अन्डरलाइन युज गर्न सक्छौँ। जस्तै यहाँ डकुमेन्ट हाम्रो छ, यो डकुमेन्टमा यहाँ हेडिङ छ एउटा, यो हेडिङ भयो। त्यस्तै अर्को यहाँ हेडिङ छ, हेडिङहरूमा पनि हामी के गर्न सक्छौँ, अन्डरलाइन सेट गर्न सक्छौँ। त्यो अन्डरलाइन सेट गर्नलाई पहिला हामी के गर्छौँ, सिलेक्ट गर्छौँ कुन ठाउँमा अन्डरलाइन सेट गर्ने हो। जस्तै अहिले तत्कालमा चाहिँ यसमा क्लिक गर्ने, यसमा बोल्ड र इटालिक अलरेडी सेट छ। यदि यसलाई हटाउन पर्यो भने हामी के गर्न सक्छौँ, यसमा सिलेक्ट गरेर हामी बोल्ड इटालिक हटाउन सक्छौँ, अथवा बोल्ड गर्नु पर्यो हामी बोल्ड गर्न सक्छौँ। र बोल्ड गरिएकोलाई अब अन्डरलाइन गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, यो अन्डरलाइनमा हामी क्लिक गरेर गर्न सक्छौँ। यसरी हामी के गर्न सक्छौँ, अन्डरलाइनहरू सेट गर्न सक्छौँ। र यसभित्र रहेका टेक्स्टहरू तल दिएका छ तिनीहरू, यसबाट के बुझिन्छ भने यो ग्रुप अन्तर्गतको यो बाँकी टेक्स्टहरू हो भनेर बुझिन्छ। त्यो अन्डरलाइन सेट गर्नलाई हामी यसरी सेलेक्ट गरेर अन्डरलाइनमा क्लिक गरेर हामी के गर्न सक्छौँ, अन्डरलाइन सेट गर्न सक्छौँ। फेरि यदि अन्डरलाइन हटाउनु पर्यो भने हामी फेरि यसलाई सिलेक्ट गरेर यदि फेरि युमा क्लिक गर्यो भने के हुन्छ, यो अन्डरलाइन हट्छ। अर्थात् यसबाट हामी के गर्न सक्छौँ, आवश्यक भएको टेक्स्टमा अन्डरलाइन सेट गर्न पनि सक्छौँ र हटाउन पनि सक्छौँ। तर अहिले हामी सेट गर्छौँ भने सिलेक्ट गरेर हामी युमा क्लिक गरिदिनु भने के हुन्छ, अन्डरलाइन सेट हुन्छ। त्यस्तै अर्को हेडिङ छ यहाँ एसे एबाउट भिडियो भनेर, यसलाई पनि हेडिङलाई पनि अन्डरलाइन गर्नु पर्यो भने हामी यसलाई सिलेक्ट गर्छौँ र युमा क्लिक गरिदियो भने के हुन्छ, अन्डरलाइन सेट हुन्छ। त्यस्तै दोस्रो नम्बर दिएको छ आवश्यक भएको टेक्स्ट जस्तै सब्जेक्ट आइडेन्टिटी कार्डमा पनि अन्डरलाइन सेट गर्न सकिन्छ। अब हामी अर्को सर्टकट की युज गर्छौँ अथवा माउस क्लिकबाट हामी दोस्रो तरिका युज गर्छौँ। So mini tool bar on सेलेक्सनमा चाहिँ हामी अन्डरलाइन युज गर्छौँ त्यसको मार्फतबाट। जस्तै यहाँ दिएको छ यो एउटा हाम्रो एप्लिकेसन हो। एप्लिकेसनमा यो सब्जेक्टलाई पनि हामी के गर्न सक्छौँ, अन्डरलाइन दिन सक्छौँ। पहिला यसलाई हामी के गर्छौँ, सिलेक्ट गर्छौँ र सिलेक्ट गर्ने बित्तिकै के हुन्छ, माउसको माथि यस्तो मिनी टुलबार आउँछ। यसबाट पनि हामी के गर्न सक्छौँ, यो बोल्ड, इटालिक, अन्डरलाइन, यो टेक्स्ट हाइलाइटर, फन्ट कलरहरू आवश्यकता अनुसार हामी सेट गर्न सक्छौँ। यिनीहरू बारेमा बाँकी हामी अर्को च्याप्टरमा पढ्नेछौँ। यहाँ दिएको छ यो अन्डरलाइनमा हामी क्लिक गरेर पनि के गर्न सक्छौँ, अन्डरलाइन सेट गर्न सक्छौँ। यो दोस्रो विधि भयो। यो मिनी टुलबाट बारबाट पनि हामी के गर्न सक्छौँ, अन्डरलाइन सेट गर्न सक्छौँ। तर अर्को कुरा के छ भने यदि यो मिनी टुलबार आएन भने त्यसको लागि हामी सेटिङ गर्नुपर्ने हुन्छ। सेटिङ गर्नलाई हामी फाइलमा जानुपर्छ। फाइलमा जाने, त्यसपछि अप्सनमा जाने, अप्सनमा गएपछि यस्तो वर्ड अप्सन भनेर आउँछ, त्यसपछि जेनरलमा क्लिक गर्ने, त्यसपछि यो so many tool bar on selection, यदि यो टिक मार्क हटाइएको छ भने त्यो आउँदैन।
जस्तै यहाँ हामी फेरि ओके गरेर त्यसलाई टिक मार्क हटायौँ। अब यहाँ देखायो, देखाएन, यहाँ मिनी टुलबार देखाएन। अब त्यो देखाउनलाई हामी के गर्छौँ, फेरि फाइलमा जाने, अप्सनमा जाने र जेनरलको सो मिनी टुलबार अन सेलेक्सनमा क्लिक गरेर ओके गरिदियो भने के हुन्छ, त्यो मिनी टुलबार आउँछ। फेरि यसलाई सिलेक्ट गर्ने र यहाँ देखायो। अर्थात् हामी मिनी टुलबारलाई सो हाइड पनि गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी किबोर्डको अल्ट एफ टी बटन थिचेर पनि हामी के गर्न सक्छौँ, मिनी टुलबार सेटिङ गर्न सक्छौँ। जस्तै यहाँ चाहिँ अल्ट बटन थिच्ने, त्यसपछि एफ बटन थिच्ने, त्यसपछि टी बटन थिच्यो भने के हुन्छ, यो वर्ड अप्सन आउँछ र यहाँबाट हामी यो सेटिङ गर्न सक्छौँ। यो हामी सब्जेक्टलाई पनि अन्डरलाइन गरिसक्यौँ। अर्को मेथड छ यहाँ माउस क्लिकबाट होमबाट गएर अन्डरलाइन एरोबाट पनि हामी के गर्न सक्छौँ, अन्डरलाइन सेट गर्न सक्छौँ। जस्तै यहाँ अर्को दिएको छ बुलेट, यो 2 नम्बर दिएको छ। आवश्यक भएको टेक्स्ट जस्तै सब्जेक्ट, आइडेन्टिटी कार्डमा पनि अन्डरलाइन सेट गर्न सकिन्छ। जस्तै यहाँ चाहिँ आइडेन्टिटी कार्ड एउटा हामी बनाएर राखेका छौँ, यसमा चाहिँ यो आइडेन्टिटी कार्डलाई पनि हामी के गर्न सक्छौँ, यो सिलेक्ट गरेर अनि अन्डरलाइन गर्न सक्छौँ। त्यसको लागि के गर्ने, यो एरोबाट यो अन्डरलाइनको राइट साइडमा दिएको एरो बटनमा क्लिक गरेर पनि हामी के गर्न सक्छौँ, अन्डरलाइन सेट गर्न सक्छौँ। कस्तो किसिमको अन्डरलाइन राख्ने हो, यो मोडेलहरू थुप्रै मोडेलहरू, double underline, single underline, thick underline, यो डट अन्डरलाइन, कस्तो अन्डरलाइन राख्ने हो यहाँबाट पनि हामी सेट गर्न सक्छौँ। कर्ली अन्डरलाइन, वेब अन्डरलाइन भनिन्छ यसलाई। त्यस्तै हामी कलर पनि चुज गर्न सक्छौँ। अन्डरलाइनको कलर जस्तै रेड गर्नु पऱ्यो भने हामी रेड चुज गर्न सक्छौँ। यसरी हामी के गर्न सक्छौँ, अन्डरलाइनहरू सेट गर्न सक्छौँ। डबल राख्नु पऱ्यो भने यहाँबाट डबल राख्ने र फेरि हामी कलर चुज गर्नु पऱ्यो भने फेरि त्यसमा एरोमा क्लिक गरेर हामी के गर्न सक्छौँ, यहाँ रेड कलरमा चुज गऱ्यो भने यो अन्डरलाइन रेड कलर हुन्छ। यो तेस्रो क्लिकबाट हामी सिक्यौँ। अब हामी सर्टकट की युज गर्छौँ। सर्टकट कीको लागि यहाँ दिएको छ अन्डरलाइनको लागि सर्टकट की के हो, कन्ट्रोल you हो। हामी कन्ट्रोल युबाट पनि के गर्न सक्छौँ, अन्डरलाइन सेट गर्न सक्छौँ। जस्तै यहाँ बुँदा नम्बर 3 मा हेर्ने, बुलेट वा नम्बरिङको हेडिङमा अन्डरलाइन सेट गर्न प्रयोग गरिन्छ। जस्तै बुलेटहरू छ, यो बुलेट भयो, यसलाई पनि हामी के गर्न सक्छौँ, अन्डरलाइन गर्न सक्छौँ। यसको लागि चाहिँ हामी कन्ट्रोल बटन थिच्ने, त्यसै you button थिच्यो भने के हुन्छ, अन्डरलाइन आउँछ। यदि फेरि हामी you button, control U button थिच्यो भने के हुन्छ, अन्डरलाइन हट्छ। अर्थात् कन्ट्रोल युबाट एक पटकमा अन्डरलाइन हुन्छ भने दोस्रो पटक कन्ट्रोल you button थिच्दाखेरि के हुन्छ, अन्डरलाइन हट्छ। यसरी हामी के गर्न सक्छौँ, अन्डरलाइन सेट गर्न सक्छौँ। त्यस्तै गरी यो नम्बरिङमा पनि हामी के गर्न सक्छौँ, लिस्टलाई पनि हामी अन्डरलाइन कन्ट्रोल you button थिचेर पनि हामी गर्न सक्छौँ। त्यस्तै अर्को यहाँ दिएको छ word wise underline. Word wise भनेको वर्ड अनुसार प्रत्येक वर्डको छुट्टा छुट्टै अनुसार राख्नु पर्यो भने हामी के गर्छौँ, कन्ट्रोल सिफ्ट डब्लु बटन थिच्छौँ। जस्तै यहाँ चाहिँ मानौँ यहाँ कतिवटा वर्ड छ, 1 2 3 4 5 6 7, 7वटा वर्ड छ र यसलाई हामी छुट्टा छुट्टै अन्डरलाइन सेट गर्नु पर्यो भने यसलाई सिलेक्ट गर्ने र त्यसपछि सर्टकट कीमा के दिएको छ, कन्ट्रोल सिफ्ट डब्लु बटन थिच्यो भने के हुन्छ, कन्ट्रोल बटन थिच्ने, त्यसपछि सिफ्ट बटन थिच्ने, त्यसपछि डब्लु बटन थिच्यो भने के हुन्छ, यो अन्डरलाइन वर्ड अनुसार अन्डरलाइन हामी सेट गर्न सक्छौँ। यसलाई जुम गरेर पनि हामी हेर्न सक्छौँ। यहाँ चाहिँ प्रत्येक वर्ड अनुसार के छ, यहाँ अन्डरलाइन देखाएको छ। र यसलाई पुनः हटाउनु पर्यो भने फेरि हामी के गर्न सक्छौँ, सिलेक्ट गरेर कन्ट्रोल सिफ्ट डब्लुबाट थिच्यो भने के हुन्छ, यो अन्डरलाइन हट्छ। अर्थात् वर्ड वाइज ल्याउनु पर्यो भने हामी के गर्न सक्छौँ, कन्ट्रोल सिफ्ट डब्लु बटन थिचेर हामी के गर्न सक्छौँ, अन्डरलाइन सेट गर्न सक्छौँ। त्यस्तै अर्को छ डबल अन्डरलाइनको लागि हामी के गर्छौँ, डबल अन्डरलाइनलाई कन्ट्रोल सिफ्ट डब्लु डीबाट हामी डबल अन्डरलाइन ल्याउन सक्छौँ। कन्ट्रोल सिफ्ट डी बटन थिचेर पनि हामी डबल अन्डरलाइन ल्याउन सक्छौँ। जस्तै यसमा हामी डबल अन्डरलाइन सेट गर्नु पर्यो भने यसलाई सेलेक्ट गर्ने र कन्ट्रोल सिफ्ट डी बटन थिच्यो भने के हुन्छ, यहाँ डबल अन्डरलाइन यहाँ सेट हुन्छ। यो चाहिँ सबैमा चाहिँ प्रत्येक वर्डमा चाहिँ डबल अन्डरलाइन सेट भएको छ, तर यो चाहिँ माथिको एउटा सिङ्गल सिङ्गल वर्डमा चाहिँ के छ भने अन्डरलाइन यो सेट गरिएको छ। अब कुन मोडलको सेट गर्ने त्यो आफूमा निर्भर हुन्छ, आफूलाई कुन किसिमको अन्डरलाइन चाहियो त्यो अनुसार हामी गर्न सक्छौँ। त्यस्तै अर्को दिएको छ रिमुभ अन्डरलाइनको लागि के गर्न सकिन्छ, कन्ट्रोल डबल you, दुई पटक you button थिच्यो भने के हुन्छ, रिमुभ हुन्छ। जस्तै यसमा हामी सिलेक्ट गरौँ, पहिला हामी के गर्छौँ, यसमा अन्डरलाइन छैन भने कन्ट्रोल you button थिच्यो भने एकचोटि आउँछ, फेरि you button थिच्यो भने के हुन्छ, अन्डरलाइन हट्छ। अर्थात् कन्ट्रोल बटन थिचेर दुई पटक you you गऱ्यो भने के हुन्छ, हट्छ। पहिलो पटक यदि अन्डरलाइन सेट हुन्छ भने दोस्रो पटक कन्ट्रोल you button थिच्दाखेरि त्यो हटाउनलाई प्रयोग गरिन्छ। अर्थात् रिमुभको लागि रिमुभ अन्डरलाइन यहाँ दिएको छ 7 नम्बरमा, हामी कन्ट्रोल you double you button थिचेर के गर्न सक्छौँ, अन्डरलाइन हटाउन सक्छौँ। त्यस्तै अर्को दिएको छ सिङ्गल अन्डरलाइन सेट गर्न प्रयोग गरिन्छ। हामी के गर्न सक्छौँ, सिङ्गल अन्डरलाइनको लागि हामी कन्ट्रोल you button थिचेर गर्न सक्छौँ। त्यस्तै डबल अन्डरलाइन सेट गर्नलाई प्रयोग गरिन्छ। यो चाहिँ हामी यसलाई अन्डरलाइनबाट हामी के गर्न सक्छौँ, डबल अन्डरलाइन पनि सेट गर्न सकिन्छ। त्यस्तै थिक अन्डरलाइन सेट गर्न प्रयोग गरिन्छ। अघि हामी यो डबल अन्डरलाइन सिकिसक्यौँ। थिक अन्डरलाइन सेट गर्नलाई हामी के गर्छौँ, हामी पहिला यसलाई सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि अब थिक अन्डरलाइन चाहियो भने हामी के गर्न सक्छौँ, होम ट्याब मेनुको अन्डरलाइन एरोमा क्लिक गर्ने, त्यसपछि हामी यो थिकमा चाहिँ थिक अन्डरलाइन चुज गर्न सक्छौँ। अथवा आफूलाई कुन चाहियो त्यो हामी जस्तै डटेड चाहियो भने डटेड राख्न सकिन्छ। त्यस्तै गरी ड्यास अन्डरलाइन पनि राख्नु पर्यो भने यो अनुसार पनि राख्न सकिन्छ। यो डट ड्यास अन्डरलाइन पनि राख्न सकिन्छ। अर्को छ डट डट ड्यास अन्डरलाइन पनि छ। त्यस्तै वेब अन्डरलाइन पनि हामी गर्न सक्छौँ। मोर अन्डरलाइनमा चाहिँ आफ्नो आवश्यकता अनुसार हामी मोर अन्डरलाइन पनि सेट गर्न सक्छौँ। त्यस्तै कलरमा चाहिँ हामी कलर चुज पनि गर्न सक्छौँ, कस्तो कलर राख्ने हो। जस्तै यो हामी यहाँ अहिले कर्ली राखेछौँ, एकचोटिमा कर्ली सेट भयो भने फेरि यसलाई कलर चेन्ज गर्नु पऱ्यो भने हामी के गर्छौँ, सिलेक्ट गर्छौँ र अन्डरलाइन एरोमा क्लिक गर्ने, त्यसपछि अन्डरलाइन कलरमा गएर हामी रेड यदि चुज गऱ्यो भने के हुन्छ, यो अन्डरलाइन रेड चुज हुन्छ अथवा सेट हुन्छ। त्यस्तै दिएको छ यहाँ डटेड अन्डरलाइन पनि हामी हेरिसक्यौँ, ड्यास अन्डरलाइन पनि हेरिसक्यौँ। त्यस्तै गरेर यसमा ड्यास अन्डरलाइन पनि सेट गरेर हामी हेऱ्यौँ। त्यस्तै डट ड्यास अन्डरलाइन पनि यो भइसक्यो। डट डट ड्यास अन्डरलाइन पनि हामी यसमा प्रयोग गर्न सक्छौँ। त्यस्तै वेब अन्डरलाइन पनि हामी प्रयोग गर्न सक्छौँ। त्यस्तै अन्डरलाइन कलर पनि हामी अघि प्रयोग गरिसक्यौँ। अब यसभित्र रहेका क्वेसनहरू यहाँ दिएको छ। क्वेसनमा दिएको छ, क्वेसनमा चाहिँ what is underline in MS Word, underline के हो, एमएस वर्डमा अन्डरलाइन के हो, त्यो हामी माथि नै यसको बारेमा व्याख्या गरिसक्यौँ। अन्डरलाइन के हो र यो के को लागि प्रयोग गरिन्छ भनेर चाहिँ यहाँ माथि हामी पढिसक्यौँ। त्यस्तै दोस्रोमा दिएको छ what is shortcut key of underline, underline shortcut key के हो, कन्ट्रोल you हो। यसको सर्टकट की के हो, कन्ट्रोल you हो। त्यस्तै हामी थर्ड क्वेसनमा दिएको छ what is shortcut key of word wise underline, word wise अन्डरलाइनको लागि सर्टकट की के हो, कन्ट्रोल सिफ्ट डब्लुबाट हामी वर्ड वाइज अन्डरलाइन युज गर्न सक्छौँ। त्यस्तै अर्को दिएको छ what is shortcut key of double underline, double अन्डरलाइनको लागि हामी के गर्छौँ, कन्ट्रोल सिफ्ट डी बटन थिचेर हामी के गर्न सक्छौँ, डबल अन्डरलाइन सेट गर्न सक्छौँ। त्यस्तै अर्को 5 नम्बरमा दिएको छ how to set colour in underlined text, underlined टेक्स्टमा colour set गर्नु पऱ्यो भने हामी के गर्न सक्छौँ, जस्तै यो अन्डरलाइन छ, यो अन्डरलाइनको अब यो ब्ल्याकमा अन्डरलाइन छ भने यसलाई हामी सेलेक्ट गर्छौँ र आफ्नो आवश्यकता अनुसार हामी के गर्न सक्छौँ, अन्डरलाइन एरोमा क्लिक गरेर अन्डरलाइन कलरमा जाने र हामी आवश्यकता अनुसारको कलर चुज गर्न सक्छौँ। यहाँबाट हामी चुज गर्न सक्छौँ र क्लिक गर्ने, यहाँबाट अन्डरलाइन हामी युज गर्न सक्छौँ। त्यस्तै अर्को दिएको छ how to set curly underline, curly अन्डरलाइनलाई हामी के गर्छौँ, कुन ठाउँमा कर्ली अन्डरलाइन सेट गर्ने, सपोज यसमा गर्ने भने यसलाई हामी सिलेक्ट गर्छौँ र होम ट्याब मेनुको अन्डरलाइन एरोमा क्लिक गर्ने, त्यसपछि हामी कर्ली अन्डरलाइन भनेको वेब अन्डरलाइन भन्न सकिन्छ, यसलाई वेब अन्डरलाइन पनि भनिन्छ, यसमा हामी क्लिक गरेर गर्न सक्छौँ। त्यस्तै गरी अर्को क्वेसन दिएको छ how to remove underline from text, टेक्स्टबाट अन्डरलाइन हटाउनु पर्यो भने हामी के गर्न सक्छौँ? पहिला हामी सेलेक्ट गर्छौँ, जुन ठाउँमा अन्डरलाइन सेट छ त्यसलाई सेलेक्ट गर्छौँ र किबोर्डको कन्ट्रोल you button थिचेर पनि हामी गर्न सक्छौँ अथवा होम ट्याब मेनुको भित्र रहेको अन्डरलाइनमा पनि हामी क्लिक गरेर अन्डरलाइन हटाउन सक्छौँ। यसभित्र मैले सकेसम्म यसको बारेमा विस्तृत जानकारी दिएको छु। यसमा कमी कमजोरी भएमा कमेन्ट पाऊँ। धन्यवाद।